र अब शील बिहानै लिइसकेको हुँदाखेरि शील चाहिँ लिन नथालौँ र देशनालाई सुरु आरम्भ गरौँ ल। अहिले 1:25 गइसकेछ। त्यसैको सिलसिलामा भनौँ, यानि माता यानि पिता यानि दुवैजना माता पिताले छोरा छोरीहरूमा आश गर्छन् अरे। ल, कतिवटा आश हुन्छन् भन्दा 5वटा आश गरेका हुन्छन् अरे। हो, कस्तो प्रकारको आश गर्दा रहेछन् भन्ने विषयलाई लिएर भगवान्ले एउटा सूत्रमा उच्चारण गर्नुभएको छ। अङ्गुत्तर निकाय पञ्चक निपात अङ्गुत्तरमा भगवान्ले उपदेश गर्नुभएको एउटा सूत्र छ। साथसाथै त्यसको आधारमा इतिवृत्तका पालीहरू अनि अङ्गुत्तर दुःख निकट अङ्गुत्तर पालीहरू को आधार लिएर चाहिँ अलिकति छोटो देशना गरौँ ल। राम्रोसित मन लगाएर सुन्नु है त, बाहिरतिर मन नजाने गरी। र उपकारी भन्ने लोकमा उपकारी व्यक्ति भन्ने हुन्छ, जान्नुभयो होला नि। उपकारी भनेको कस्ता व्यक्तिलाई भन्दा आफूमा धेरै नै उपकार भएका व्यक्ति लोकमा 5जना हुन्छन्। ठुलो उपकार भएका व्यक्ति लोकमा कतिजना हुन्छन्? 5जना हुन्छन्। ल, को को हुन् भन्दाखेरि तिनी अब बुद्ध, धर्म, सङ्घ, यहाँ अनि त्यहाँबाट माता पिता, माता पितालाई लिनु, अनि गुरु आचार्य भनेर चाहिँ। ल, र यिनी 5जना चाहिँ लोकमा विशेष ठुलो उपकार भएका व्यक्तिहरू हुन् अरे। ल, र हो ती उपकार भएका व्यक्तिहरूको उपकारलाई जान्नु पर्दछ हामीहरूले। किन भन्दा उपकारलाई जानिएन भने उपमा भन्ने हो भने अभिवादन शिलेश निच्चम वुड्ड पचाइनो चतारो धम्म वदन्ती आयु बन्नु सुखम बलम भन्ने हो। यो धर्मपदमा दिगायुक नाम गरेका कुमारलाई 7 दिनको मात्रै आयु लिएर आएका एउटा बालकको विषयमा भगवानको रक्षा पाएर, सङ्घको रक्षा पाएर, यानि परित्राणको रक्षा पाएर 120 वर्षसम्म आयु बाँचेको सिलसिलामा भगवान्ले हो यो देशना गर्नुभएको थियो। ल, बुझ्ने गरी भन्यो भने अरे वड्ड पचाइनो, आफूभन्दा उमेरमा जेठा भएका व्यक्ति लोकमा हुन्छन्, हुन्छन् कि हुँदैन? आफूभन्दा उमेरमा जेठा भएका अनि आफूभन्दा शील समाधि प्रज्ञामा उत्तम भएका व्यक्ति, शील समाधि प्रज्ञामा उत्तम भएका व्यक्तिलाई अरे निच्चम सधैँभरि नै, नित्य भनिन्छ नि, नित्य भनेको केलाई भनेको सधैँभरि गर्ने कामलाई। र निच्चम सधैँभरि नै अभिवादन, अभिवादन भनेको के भनेको? ढोक वन्दना गरिएको। के गरेको? ढोक वन्दना भन्दाखेरि अहिले हाम्रो बुद्ध परम्परा अनुसार ढोग्नेमा कस्तो खालको ढोग्नुपर्छ भन्दाखेरि पञ्चकिङ वन्दना भनिन्छ। 5वटा अङ्गले वन्दना गर्नु अरे। कसरी वन्दना गर्नु? त्यसलाई म्यामाले भन्छ नि, छेले नफु ढटाउँ ढु ङा उ मेठी से भनेर चाहिँ छेले नफु ढटाउँ ढु। र त्यसलाई पञ्चङ्गी वन्दना भनेको के के हो भन्दाखेरि दुई हात घुँडा कुम शिर कहाँ ठोकिनुपर्छ? भुइँमा ठोकिएर ढोग्नुपर्छ अरे। ल, र हो त्यसरी ढोक गर्ने व्यक्तिलाई, अभिवादन गर्ने व्यक्तिलाई लोकमा मान्छेले ज्ञानी कतिको सही गुरुको सङ्गत गर्न पाएका छन् छैनन् भन्ने कुरा ढोगेकालाई हेरेर पनि सज्जनहरूले छुट्याउन सक्छन् अरे। केलाई हेरेर चाहिँ? ढोगेकालाई नै। ढोग्न पनि सिक्नुपर्छ कि पर्दैन? र हो त्यसरी अभिवादन गर्ने व्यक्तिहरू हेर, निच्चम सधैँभरि नै उड्ड पचाइनु, आफूभन्दा उमेरमा जेठा भएका, शील समाधि प्रज्ञाले उत्तम भएका, र शील समाधि प्रज्ञाले उत्तम भएका व्यक्तिहरूलाई चाहिँ निच्चम सधैँभरि नै अभिवादन गर्ने व्यक्तिमा आयु अरे दीर्घायु हुन्छ अरे। के हुन्छ? आयु लामो हुन्छ। ल, आयु के हुन्छ? लामो। आयु वर्ण रूपमा राम्रो हुन्छ अरे। आयु वर्ण अनि सुख।
ने कायिक सुख ने मानसिक सुखहरू पनि प्राप्त हुन्छ। आयु वर्ण सुख अनि बल तागतहरू पनि प्राप्त हुन्छ। आयु वर्ण सुखम बलम भनेर होइन बताएको छ। र यति यस प्रकारले चतारो चार प्रकारको आनिशंस फलहरू चाहिँ मिल्छ भनेर बताएको छ। ल, त्यसो हुँदा जे भए पनि हामीहरूले यसरी उपकारी व्यक्तिहरूलाई के गर्नुपर्छ? सधैँभरि अभिवादन गर्नुपर्छ। के गर्नुपर्छ? हो ती उपकारी व्यक्ति मध्येमा अहिले मैले भन्न आँटेका उपकारी व्यक्ति चाहिँ माता र पिता भन्ने यी दुईटा व्यक्ति। ल, को हो? माता र पिता। माता पितामा अब हेर्नुहोस् है त, माता पितामा सङ्घको गुणमा आहुनेय पाहुनेय भन्ने हुन्छ नि, र हो त्यसमा चाहिँ माता पितामा पनि छोराछोरीको धन सम्पत्तिलाई लिन सक्ने नि, छोराछोरीले दूर दिशामा गरेर चाहिँ कमाइ गरेको धन सम्पत्तिलाई लिन सक्ने आहुनेय गुण हुन्छ अरे, छोराछोरीको धन सम्पत्तिलाई लिन सक्ने गुण नि। र हो त्यसमा अब भनौँ अघि जस्तो माता पिताले छोराछोरीमा आशा गर्छन् अरे, ल के गर्छन्? आशा भन्ने जान्यौ के भन्छ? आश गर्छन्, आश गर्छन् अरे। हो त कति प्रकारका भन्दा नमर्दै आश गर्ने चारवटा। ल, नमर्दै आश गर्ने, मरेपछि आशा एउटा कुरामा आश गर्छन् अरे नि। र नमर्दै आश गर्ने कतिवटा? मरेपछि एउटा। ल, र हो त के के हुन् भन्दा भतो वानम भरिसति किच्चम वानो करिसति कुल वंशो चिरम तिठे दायजम पटिपज्जति अथानम वापना बेतानम दक्षिण दानम अनुपदति भन होइन पाँचवटा। यो पाली हो यो। ल, पाली भतो वानम भरिसति। हामीले त यो त हाम्रो म्यामामा त सानैमा मलाई मुखाग्र आउँथ्यो, म्यामाबाट स्याहारहरूले लेख्नुभएको लेङ्गाबाट नि, साम्बोबाट नै। किन भन्दाखेरि स्कुलमा पनि अलिअलि हामी सानोमा पढ्दाखेरि त्यो भन्छ एउटा बुक नि, हामी लेख्ने बुकहरूको पछाडिपट्टि पनि अलिअलि हुन्थ्यो त्यसमा नि। अब गुरुको कर्तव्य, चेलाको कर्तव्य आदि भएको त्यसरी लेखिएका हुन्थे म्यामाबाट। त्यसो हुँदाखेरि त्यति हामी सानैमा आउँथ्यो। बर्माले भन्छन् चुइ मुइ मप्य साउ यो सीमा मुइ खान ठाइसे लुम्या वे युए साउ ले म्यो नोए वङा द्वे जेम भोए ताटो तमिटो ता हो। त्यसलाई यो चाहिँ अघि भनेको। र अहिले भनेको भक्तौ आनम भरिसती। हेर्नुहोस् है त, नम्बर 1 मातापिताले छोराछोरीमा के आशा गर्छन् भन्दाखेरि हामीलाई जस्तो मातापिताले सेवा सत्कार गरेर चाहिँ हो कि होइन, हुर्काउँछन् कि हुर्काउँदैनन्? हुर्काउँछन्। के को आश गरेर हुर्काउँछन् त भन्दाखेरि हामी पनि एक दिन एक समयमा वृद्धकाल हुँदा हाम्रा हात पनि राम्रोसित लाग्न छोड्छ, खुट्टा पनि राम्रो लाग्न कमजोर भएर जान्छ, हो कि होइन? हो त्यो वृद्धकाल उमेरमा हामीले जन्माएका हो यिनी छोराछोरीले हाम्रो सेवा गर्नेछन् भनेर नम्बर 1 आश गर्छन् नि। आश गर्छन् कि गर्दैन? आश गर्छन्। त्यो चाहिँ वर्तमानमैमा अहिले नमर्दै आश गरेको नि नम्बर 1 बुझ्नुभयो होला नि। माता पिताले छोराछोरीमा आश गर्छन् नि। अहिले हो त्यसरी मातापिताको आश भए अनुसारै छोराछोरी मातापिताको छेउमा बसेर चाहिँ सेवा सत्कार गर्ने चाहिँ बहुतै कमजोर कम्ती हुँदै गयो। लोकको राजनीतिकले गर्दा, लौकिक व्यवहारले गर्दाखेरि छोराछोरी एकातिर, मातापिता एकातिर, हो कि होइन? हो त्यस्तो भएको छ कि छैन? त्यस्तो भइराखेको छ। त्यही भएर चाहिँ भतौआनम भरिसती अरे जस्तो हामीहरूलाई मातापिताले सानो उमेरमा हो कि होइन दिशा पिसाब आदि होइन त केही दिक्क नमानिकन पालन पोषण सेवन गरेर हुर्काउनुहुन्छ। किन हुर्काउनु भएको भन्दाखेरि फेरि ती मातापिता पनि एक समयमा वृद्ध हुनुहुन्छ कि हुनुहुन्न? हो त्यो वृद्ध भएको समयमा हाम्रो सेवा गर्नेछन् भन्ने आशा हुन्छ।
आशा हुन्छ कि हुँदैन?
हुन्छ।
अब अगाडि अलिकति बढेर जाऊँ। भतोवानं वरिसति किच्चम वानो करिसति, किच्चम वानो करिसति। किच्चम भनेको कामलाई भनेको, किच्चम भनेको के हो? काम। हामीले गरेको कामलाई हामीका हात पाउ खुट्टा लाग्न न, अनि वृद्धकालबाट चाहिँ हात पाउ नलाग्ने समयमा छोरा छोरीले सम्हाल्ने छन् भन्ने आश गर्दछन् अरे। नम्बर 2 आश नि। हेर्नुहोस् है, भतोवानं वरिसति किच्चम वानो करिसति कुल वंशो चिरम तिठे, आफ्नो कुल वंशलाई चिरम लामो समयसम्म लोकमा नहराउने गरी सम्हाल्ने छन् भन्ने आश पनि हुन्छ अरे। हुन्छ कि हुँदैन?
हुन्छ।
हो। त्यसो हुँदाखेरि हो यो चाहिँ के भयो भन्दा विवाह लेनदेन गर्ने बेलामा लाइक अब कतिपयले हो ती कुरा केही नजान्दाखेरि ए बुद्ध धर्म भएपछि त सबै बराबर अरे छोरा हो कि होइन, वर्म होइन्छ, वर्म जस्तो होइन्छ, वर्म छोराछोरी माग्न आए पनि आउँछन् पछि भनेर हो त्यस्तो नहुँदो नहुँदो कुरा उडाउँथे मान्छेले। हुन त कुल वंशलाई भगवान्ले के गर्नु भन्नुभएको छ? सम्हाल्नु अरे। आफ्नो कुल वंशलाई के गर्नु? सम्हाल्नु। कुल वंशो चिरम तिठे आम्यो साउले म्यो नोए भनेको त्यसैलाई आम्यो भनेको स्याउछाउ हामी होइन। र कुल वंशलाई के गर्नुपर्छ? नहराउने गरी सम्हाल्नुपर्छ, हो कि होइन? र कुल वंशो चिरम तिठे दाय जम्पटी पद्धति, दाय जम्पटी पद्धति माता पिताको अंश लिन सक्ने व्यक्ति हुनुपर्छ अरे। जान्नुभयो होला नि, दाइजो के हो? दाइजो। माता पिताले कमाएको धन सम्पत्ति आदिको दाइजो लिन सक्ने छोराछोरी हुनुपर्छ अरे। कस्तो छोराछोरी चाहिन्छ माता पिताको दाइजो लिन सक्ने? माता पिताको सेवा जसले गर्छ उसलाई मात्रै अंश लिन योग्य हुन्छ अरे। माता पिता जिउँदो हुँदा पर पर भएका व्यक्तिलाई दाइजो लिन योग्य हुँदैन। हुन्छ त?
हुँदैन।
हुँदैन। त्यसो हुँदाखेरि मैले चाहिँ के गरेँ त भन्दाखेरि भिक्षु लगाएँ, आज लगाएँ, भोलिपल्ट जस्तो चिठी लेखेर चाहिँ मैले सबै मालदाजुको जिम्मा दिएँ भयो जति। मालदाजु घर छुटिसक्नु भएको थियो, घरमा मै मात्रै थिएँ मातापितासँग। मैले चिबर लगाएको भोलिपल्ट चिठी लेखेर चाहिँ मैले अब मलाई केही पनि आवश्यक पर्दैन दाजु, तपाईँको हातमा मैले सबै जिम्मा दिएँ भनेर चाहिँ मैले चाहिँ एकैचोटि जिम्मा दिएँ नि। त्यही भएर चाहिँ हो त्यो दाइजो लिन सक्ने पनि हुनुपर्छ कि पर्दैन?
पर्छ।
दाइजो लिन सक्ने पनि हुनुपर्छ। अनि त्यहाँबाट यो चाहिँ अहिले चारवटा भए, कतिवटा भए?
चारवटा।
के के हुन् भन्दाखेरि भतो नम्बरी सती माता पिताले किन सेवा गरेका भन्दा हामी वृद्ध भएको बेला हाम्रो सेवा गर्नेछन् भनेर चाहिँ आश गर्छन्, नम्बर 1 नि। नम्बर 2 मा के हो? कि मानो करिसती हाम्रा हात पाउ लाग्न नलाग्ने समय वृद्धकालमा चाहिँ के गर्छन्? हामीले गरेको कामलाई सम्हाल्नेछन् भन्ने आश गर्छन्। के होइन, कुल वंश, आफ्नो कुल वंशलाई सम्हाल्नेछन् र दाइजो लिन सक्ने हुनेछन्। अब आखिरीमा चाहिँ अथानम अपना पेतानम दक्षिणा दानम अनुपद्धति, हामी मरेर गएपछि हाम्रो नाममा प्रेत उद्देश्य दान गरिदिनेछन् भनेर आश गर्छन् अरे मातापिताले नि। अहिले पनि जे भए पनि यहाँ होइन त, भगवान्ले को उपदेश अनुसारै हो होइन, मातापिताको पनि आश हुन्छ भनेको आश अनुसार पिताको आशलाई के गरेको यो पुरा गरिदिएको हो कि होइन? बुझ्यो होला नि मैले भनेको नि। पिताको के हो? आशलाई पुरा गरिदिएको हो। त के गरेको त भन्दा उपकार तिरेको। के गरेको?
उपकार।
उपकार तिरेको। अब हो त्यसरी उपकार तिर्दाखेरि स्वर्गीय भएका पिताको नाममा हिजो नि मैले भने, बिहान पनि हिजो भने, अस्ति पनि भने नि मैले, दुईटा सूत्र हो कि होइन, कसरी उपकार तिर्नु भन्ने कुरा होइन त। र हो त्यसरी उपकार तिर्दिन्छन् भनेर आश गर्छन् कि गर्दैनन्। र अब यसमा अलिकति मैले इतिवृत्तका पालीमा भएको कुरालाई लिएर अलिकति फेरि भन्छु ल। माता पितालाई कसरी बताएको छ त भन्दा ब्रह्माति माता पितरो अरे ब्रह्माति माता पितरो पुब्बचरी अति उच्चरे आहुनेया च भूतानम पजाय अनुकम्पका। माता पितरो माता पितरो दुई आफ्ना गुणी उपकारी दुईजना यी माता पिताहरू चाहिँ ब्रह्माती छोराछोरीका लागि ब्रह्मसमन हुन्। अरे को समान हुन्? ब्रह्म। हामीहरूलाई अहिले लोकमा यो लोकलाई सृष्टि गरेको ब्रह्मले भन्छन् कि भन्दैनन्? तर हामीहरूलाई सृष्टि गरेको ब्रह्मले हो कि दुईजना माता पिताले हो?
माता पिताले हो।
हो, ती घरमा भएका ब्रह्महरूलाई चिन्नु पर्दछ। त्यसो भए ब्रह्मजीहरू कहाँ छन्? आफ्नै घरभित्र छन् कि छैन? हो, ती घरमा भएका माता पितालाई चिन्नु पर्दछ। ब्रह्माती माता पितरो दुईजना गुणी उपकारी माता र पिता चाहिँ छोरा छोरीका लागि के हुन् भन्दा ब्रह्महरू हुन्। केहरू हुन्? ब्रह्महरू हो कि होइन? कतिपय छोराछोरीले आफ्नो घरमा अब घरमा भएका ब्रह्महरूलाई चिन्दैनन्। अब आकाशमा भएका ब्रह्म काला छन् कि गोरा छन् कि पुड्का छन् कि लम्बा छन् कि रूपमा सुन्दर छन् कि विरूपका छन् कि कसैले थाहा छैन। थाहा छ त? थाहा छैन, होइन त? घरमा भएका ब्रह्म दुईजना मातापितालाई त हामीहरूलाई उहाँले नै जन्माउनु भएको, उहाँले नै हुर्काउनु भएको, उहाँले नै बोल्न सिकाउनु भएको, खान सिकाउनु भएको, हिँड्न सिकाउनु भएको, लगाउन सिकाउनु भएको हो कि होइन? कसले हो?
माता
मातापिताले। बिरामी भयो भने पनि दबाई औषधि गरेको कसले हो?
माता पिताले।
आकाशमा भएका ब्रह्माले त हामीलाई टाउको दुख्दा एउटा पारासिटामोल त ल्याएर दिएको छैनन्, हो कि होइन? विकास हाँस्दैछ होइन त? र हो, ती असली ब्रह्महरू भनेको मातापिता हुन् नि, बुझ्नुभयो होला नि। त्यही भएर चाहिँ ब्रह्मती माता पितरो माता पितरो दुईजना गुणी माता र पिताहरू चाहिँ पोतानम छोराछोरीहरूका लागि ब्रह्माती ब्रह्माजी समानका हुन्। ब्रह्माजी जस्तै हो कि होइन? हामीहरूलाई सृष्टि गरेको कसले हो? माता पिताले। माता पिताले हो कि होइन? त्यही भएर हो ती उपकारी व्यक्ति माता पिताहरूको उपकारलाई चिन्नु पर्दछ, होइन त? हेर्नुहोस् है त, अब उपकारी व्यक्ति माता पितालाई कसरी भन्दाखेरि माता पितालाई माता पिता जीवित हुँदै नमर्दै भनौँ ल, जीवित हुँदै लिन सक्ने पुण्यहरू छोराछोरीले धेरै पुण्य लिन सकिन्छ। त्यही भएर मातापितालाई के गर्नु भन्दाखेरि नमर्दै लाउन मन लागेको दिनु, नमर्दै खान मन लागेको खिलाउनु, नमर्दै घुम्न जानेको घुम्न दिनु, पुर्याइदिनु, हो कि होइन? सबै नमर्दै सेवा गर्नु। मरेपछि रुनु व्यर्थै हो। मरेर चाहिँ मातापिता स्वर्गीय हुनुभयो भनेर चाहिँ छोराछोरी रुनु त्यो व्यर्थै हो। किन? आफूलाई पनि केही फाइदा छैन, रोएर चाहिँ ती मातापितालाई पनि केही फाइदा किन जान्दैन उनीहरूलाई, हो कि होइन? त्यही भएर नमर्दै के गर्नु? चित्त बुन्ने गरी सेवा गर्नु, हो कि होइन? अनि मातापिता हुँदै मातापिताबाट चाहिँ लिन सक्ने पुण्य लिनुपर्छ कि पर्दैन? त्यसो भए उपकारी गुणी व्यक्ति मातापिता भनेपछि मातापितालाई सधैँ सधैँ पनि ढोग्नुपर्छ। छोराछोरीले के गर्नुपर्छ? ढोग्नुपर्छ कि पर्दैन? त्यसो भए मातापितालाई ढोगेको पुण्य मिल्छ कि मिल्दैन?
मिल्छ भन्ते।
विकास हेर न, मातापितालाई के गर्नुपर्छ? ढोग्दाखेरि पनि अब हाम्रो नेपालीमा चाहिँ पक्ष गरिदिएको छ, छोरीहरूले ढोग्न हुँदैन भनेर चाहिँ। अब किन छोरीलाई जन्म दिन आमाले पेटमा चाहिँ 4-5 महिना मात्रै राखेर छोरालाई चाहिँ 9-10 महिना राखेर जन्माएको हो त?
होइन।
एकै बराबर हो कि होइन? बराबरै हो, 9-10 महिना नै राखेर जन्माएको हो कि होइन? सो उपकार दुवैजनाको बराबरै छ कि छैन? सो छोरीले पनि मातापिताको सेवा सत्कार ढोग्न हुन्छ कि हुँदैन? मातापिता हो त्यो कुरा गल्तीलाई सुधार्नुपर्छ। के गर्नुपर्छ? सुधार्नुपर्छ कि पर्दैन? गल्ती भएकालाई सुधार्नु नि। र हो त्यसरी मातापितालाई ढोक वन्दना गर्दाखेरि उभि उभि यसो निहुरी परेर होइन, बसेर चाहिँ घुँडा धसेर चाहिँ आमाको पाउमा हो यो शिरलाई राखेर पितालाई पाउमा नि शिरलाई राखेर चाहिँ ढोक वन्दना गर्नुपर्छ। बुझ्नुभयो होला नि? किन त्यसरी ढोक वन्दना गर्नु परेको भन्दाखेरि गुण उपकार कतिसम्म छ भन्ने भने अरे मातापितामा दुःख निपात अङ्गुत्तरमा बताएको छ। के बताएको छ? एकेन अंशेन मातरम एकेन अंशेन पितरम परिहरेय वसस्वतम युको वससतम जीवे।
एकेन अंशेन एकपट्टिको काँधमा, एकपट्टिको काँधमा मातरम आमालाई बोकेर चाहिँ एकेन अंशेन एकपट्टिको काँधमा चाहिँ पितरम पितालाई बोकेर वर्ष शतम युगको 100 वर्षसम्म आयुकाल भएको समयमा, कति वर्षको आयुकाल? 100 वर्षको आयुकाल भएको समयमा वर्ष शतम जीवै 100 वर्ष नै बाँचेर चाहिँ दुईजना मातापितालाई हो यो कुममा बोकेर सेवा गर्ने पनि न सुपटिकारम वदामी। अरे ती छोराछोरीले मातापिताको ऋण उपकार तिरे भनेर मैले भन्दिनँ भन्नुभएको छ भगवान्ले। मातापिता किन भन्दा ऋण ठुलो उपकार भएको हुँदाखेरि के भएर मातापिताको के हो ठुलो उपकार छ।
ठुलो उपकार।
कति ठुलो छ भन्ने भने उपमा मातापिताको छोराछोरीमा भएको उपकारलाई तुलना गरौँ भने ल हो यो तुलना गर्ने भने हो यो पृथ्वीको माटो र मातापिताको छोराछोरीमा भएको उपकारलाई तुलना गर्ने भने हो यो पृथ्वीको माटो थोरै हुन जान्छ अरे, त्यति धेरै छ। चार महासमुद्रमा भएको पानीको एउटा एउटा थोप्लो र मातापिताको गुण उपकारलाई तुलना गर्ने, हेर्नुहोस् है त, चार महासमुद्रमा भएको पानी चाहिँ मातापिताको गुण उपकारका सामुमा एक थोप्लो जति हुन जान्छ अरे। त्यति ठुलो उपकार छ मातापिताको, होइन त? त्यही भएर मातापितालाई कहिल्यै पनि काय वचन मनबाट चाहिँ गल्ती गर्न हुँदैन नि। गल्ती गरियो भने हो त्यो गल्तीलाई हामीले क्षमा मागिएको छैन भने त्यही गल्तीले गर्दाखेरि हामीलाई सुगति भनेको देवलोक आदि निर्वाण जानलाई बाटो बन्द गरिदिन्छ। बन्द गर्छ कि गर्दैन? आमा पितालाई काय वचन मनबाट चाहिँ धेरै नै ठुलो उपकार हुन गयो भने चाहिँ जमिनले पनि उसलाई उसको बोझालाई थाम्न सक्दैन। त्यही भएर जमिन फुटेर चाहिँ जमिनमा भाँसिएर जान्छन्। जान्छ कि जाँदैनन्?
जान्छ।
माता पितालाई के गर्दाखेरि नि काय वचन मनबाट चाहिँ हो कि होइन अपराध गरेर चाहिँ पाप कर्म गरेर त्यसलाई के भनिन्छ भन्दा ठुलो गरु कर्म भनिन्छ। के कर्म भनिन्छ? त्यही भएर माता पितालाई कहिल्यै पनि काय वचन मनले गल्ती गर्नु हुँदैन। त्यही भएर गल्ती त सबैमा हुन्छ, हुन्छ कि हुँदैन? सानैदेखि नै माताको कोखमा बसेर मातालाई कति लाताले हानिएको होला, हो कि होइन? कति मुख पनि लगाइएको होला, मुख फर्काइएको होला, हो कि होइन? हो ती कुराहरूलाई सम्झेर सधैँ सधैँ माता पितालाई वन्दना गर्नु, क्षमा गर्नु। के गर्नु? क्षमा माग्नु। के गर्ने हो? क्षमा माग्नुपर्छ। बुझ्यो होला नि? ल तिमीहरू बालबालिका सानसाना नि हो त्यो कुरा ख्याल गर्नु हो। र ब्रह्माति माता पितरो, अब दुईटामा जाम, पुब्बचर्यति उच्चरे, पुब्बचर्य अरे सर्वप्रथम गुरु हाम्रो को हो भन्दा आमा पिता दुईजना हो कि होइन? सर्वप्रथम गुरु को हो? मा। हामीहरूलाई हिँड्न सिकायो कसले? माता पिताले। बोल्न सिकायो कसले? जुन आमाले पिताले बोल्न सिकाउनुहुन्छ त्यही बोलीले फेरि हामीहरूले तिनै माता पितालाई के गरिन्छ? गाली गरिन्छ, वचन लगाइन्छ, हो कि होइन? सोच्नुहोस् त नि, जसले सिकाएको छ त्यसैलाई हामीले के गरिन्छ? गाली गरिन्छ, वचन लगाइन्छ कि लगाइँदैन? त्यही भएर चाहिँ बोल्न सिकाउने, हिँड्न सिकाउने, खान सिकाउने, सुत्न सिकाउने, होइन त, आदि सबै कसले सिकाउँछ भन्दाखेरि मातापिता। मातापिताले सिकाएर चाहिँ बल्ल अनि त्यहाँबाट गुरुहरूसँग पुर्याउने हो। कोसँग पुर्याउने हो? गुरु। त्यसो भए सर्वप्रथम गुरु चाहिँ अरू हो कि मातापिता हो? मातापिता। राम्रो सुन है, राम्रो सुन है। र हो त्यसरी प्रथम गुरु मातापिता भएको हुँदाखेरि मातापिताको गुण उपकारलाई चिन्नु पर्दछ नि। के गर्नु पर्दछ? चिन्नु पर्दछ। उपकार भनेको कतिसम्म हुन्छ भन्दा अब एउटा म उपमा दिन्छु। यो बुटो भयो नि, के भयो? यो बुटो भयो। घाम लागेर घाम चर्का घामबाट आएको व्यक्तिले बुट्टाको मुनि आयो भने के हुन्छ त्यहाँनिर? शीतल हुन्छ कि हुँदैन?
हो त्यो शीतलमा एकछिन विश्राम गरेको व्यक्तिले अरे यो बुटाको उपकारलाई जानेर त्यसको हाँगा शुद्ध भाँच्न हुन्न अरे। है त बुटाको हाँगोसम्म के गर्न हुँदैन? भाँच्न हुँदैन। माता पिताको उपकार त भन्नै परेन, हो कि होइन? माता पिताको उपकार त ठुलो छ कि छैन? त्यही भएर चाहिँ पुब्बचरियति अरे सर्वप्रथम गुरु पनि माता पिता हो। माता पिता हो कि होइन? पुब्बचरियति उच्चरे आहु नेया च पोतानम, आहु नेय सङ्घगुणमा आउँछ होइन? आहु नेय पाहु नेय दक्षिण नेय अञ्जली करणीय भन्ने सुन्नुभएको होला नि। आहु नेय भनेको छोराछोरीले दूर दिशामा गएर कायबाट चाहिँ कोसिस गरेर खोजेको धन सम्पत्तिलाई दान लिन सक्ने मातापिता हुन् अरे। त्यसमा छोराले खोजेको मात्रै भए छैन नि, छोराले होस् यानि छोरीले होस्, दुईजनाले खोजेको धन सम्पत्तिलाई मातापिताले दान लिन सकिन्छ कि सकिँदैन? छोरीको खाएर पाप लाग्छ भन्ने छ त? छैन, छैन नि। ल नि र हो त्यसरी आहुनेय गुणले सम्पन्न भएका छन् अरे मातापिताहरू नि। त्यही भएर चाहिँ मातापितालाई थोरै धेरै नभनिकन मातापितासँग चाहिँ दान गर्नु अरे। मातापितालाई के गर्नुपर्छ? दान गर्नुपर्छ कि पर्दैन? हाम्रो त अहिले हाम्रो अस्ति भर्खरै दसैँ बितेर गयो, दसैँमा के गर्छन् भन्दाखेरि मातापितालाई दान गर्ने जग्गामा ऊ मातापिताबाट लिन्छ। अब हो कि होइन? के गर्छन्?
माता पिताबाट
देखिराखेको छ, हो कि होइन? देखिराखेको छ। हामीले पनि लियौँ सानामा नजान्दा अज्ञानतामा, हो कि होइन? हो त्यो चाहिँ के हो भन्दा बनाउनु पर्छ, सुधार्नुपर्छ। त्यो लिने होइन, मातापितालाई के गर्नुपर्छ? दिनुपर्छ, दान गर्नुपर्छ। के गर्नुपर्छ नि? र हो त्यसरी आहुनेय गुणले छोराछोरीले कमाएको धन सम्पत्ति दान लिन सक्ने नजिकै घरैमा भएको व्यक्ति हेर्ने भने को हो? माता र पिता। अनि त्यसो भए दान लिने व्यक्ति बाहिर खोजिराख्नुपर्छ कि घरैमा छन्? नि घरैमा छन् कि छैनन्? र हो ती घरमा भएका दान लिने व्यक्ति अरू हुन् कि ब्रह्माहरू हुन्? ब्रह्म भनेको अरू हो कि माता पिता हो? आहु नेयाच पोतानम पजाय अनुकम्पका। अब ब्रह्माजीहरूलाई हेर्ने भने अघि मैले भने नि ब्रह्माजीहरू केमा बसेका हुन्छन् भन्दा मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने चार धर्ममा बसेका हुन्छन्। केमा बसेका हुन्छन्? मैत्री भनेको प्राणीमा सबैमा मैत्री भावनाले बसेका हुन्छन् ब्रह्माहरू नि, मैत्री। अनि करुणा अरे हेर्नुहोस् है त, करुणा भनेको कस्तामा हुन्छ भन्दा आफूभन्दा तलका व्यक्ति, सुत्ता दिनुहोस् न त्यहाँ, सुत्न, सुत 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 हुन्थ्यो, केटाकेटी निदाएका त्यहाँ सुत्न दिनु हो। तुमा तँ जाउँ जामा खम्यारू त्यता म नि। त्यही भएर चाहिँ धर्म त्यसमा कहाँ पुगेको छ? ब्रह्म विहार धर्ममा पुगेको छ। कहाँ पुगेको छ? ब्रह्माहरू के धर्ममा बसेका हुन्छन् भन्दा मैत्रीमा बसेका हुन्छन्, करुणामा बसेका हुन्छन्। मैत्री भनेको सबै प्राणीमा पक्ष नलिकन, जस्तो तराजु हुन्छ नि, तराजु तौलिँदाखेरि दुईपट्टिको यताको ढक र यताको के हो सामान, सब्जी आदि हो कि होइन, बराबर भयो भने त्यसको त्यो काँटा के हुन्छ, बिचमा हुन्छ कि हुँदैन? हो त्यस्तै कतै पनि पक्ष नलिकन प्राणीमा नि, पक्ष नलिएकोलाई के नलिकन प्राणीमा मैत्रीले बस्छन् अरे नि, बुझ्नु होला नि। र हो त्यसरी मैत्री। अनि करुणा, करुणा कस्तालाई हुन्छ भन्दा आफूभन्दा भनौँ सबै कुरामा कमजोर भएका व्यक्तिमा कस्तो हुनुपर्छ? करुणा जगाउनुपर्छ, त्यसलाई दबाउनु हुँदैन, हेप्नु हुँदैन, नि करुणा भन्छ त्यसलाई। ल भन्ने भने आफूभन्दा कोठ्या नै नलुरे भनेर भनिन्छ नि। ल र आफूभन्दा तल भएका सबै कुरामा हो कि होइन, ज्ञानबाट लिएर धन सम्पत्तिहरूबाट रूपहरूबाट लिएर आदि सबैमा आफूभन्दा नि कमजोर भएका व्यक्तिमा कस्तो हुनुपर्छ? करुणा जगाउनुपर्छ, हो कि होइन? हो त्यस्तै करुणाले बसेका हुन्छन् अरे ब्रह्माहरू पनि। मुदिता भनेको कस्तालाई भन्दा आफूभन्दा धनमा पनि उत्तम, धेरै धनीमानी भएका व्यक्ति, रूपमा नि राम्रो भएका व्यक्ति, आफूभन्दा ज्ञानमा पनि विद्यामा पनि धेरै पढेका व्यक्ति हो, त्यस्तामा चाहिँ के हुनुपर्छ? खुसी हुनु अरे। के हुनु? खुसी हुनु। अरूले धन सम्पत्ति कमाएको देख्दाखेरि के हुनु? खुसी हुनु। त्यसलाई मुदिता भनिन्छ। के भनिन्छ? मैत्री, करुणा, मुदिता। अनि त्यहाँबाट उपेक्षा, अनि उपेक्षामा बस्नु हो। यसरी ब्रह्महरू प्राणीमा मैत्री, करुणा, मुदिता, उपेक्षामा बसे चाहिँ माता पिता पनि छोराछोरीमा यिनै धर्ममा बसेका हुन्छन् अरे। अहिले भनेका चार धर्ममा मैत्री, करुणा, मुदिता, उपेक्षा बस्छन् कि बस्दैन? र मैत्री, करुणा, मुदिता, उपेक्षामा बसेका हुन्छन् अरे माता पिताहरू। त्यही भएर चाहिँ माता पिताहरू के हुन् भन्दा ब्रह्महरू हुन्। केहरू हुन्? ब्रह्महरू हुन् कि होइनन्? त्यही भएर माता पितालाई कहिल्यै पनि काय वचन मनबाट चाहिँ कुनै प्रकारको पनि दोष अपराध गर्न हुँदैन। ल, र हो यो कुरा चाहिँ ख्याल गर्नु कहिले पनि। र मातापितामा दोष गरियो भने के हुन्छ भन्दाखेरि हामीहरूले अब ध्यानहरू बस्यो भने नि भनौँ यहाँबाट दान पुण्य गरियो, दान पुण्य गरेर पनि देवलोक जाने बाटो पनि बन्नुहुन्छ अहिले। के हुन्छ? म तपाईँलाई एउटा उपमा दिन्छु ल। भगवानको समयमा तपाईँहरूले सुन्नुभएको होला, देवदत्त नाम गरेका सिद्धार्थ कुमारका के पर्नुहुन्छ भन्दा जेठान पर्छन्। के पर्छन्? जेठान पर्छन् र देवदत्त। अनि उता अर्का हेर्ने भने अजात शत्रु, अजात शत्रु हो। त्यो चाहिँ के हुन् भन्दा राजगिरी बिम्बिसार राजाका छोरा नि। र देवदत्त चाहिँ कस्ता खालका व्यक्ति हुन् भन्दाखेरि अब भगवानको समयमा नि, भगवानको समयमा भगवान सहित भगवानका अग्रश्रावक सारीपुत्र, मोदगल्यान, महाकाश्यप, आनन्द, अनुरुद्र यिनी महाश्रावकहरू थिए। र अघि सारीपुत्र मोदगल्यान चाहिँ अग्रश्रावक। र हो त्यसरी हुँदाखेरि भगवानसँग आउने व्यक्ति पनि भगवानका उपासक उपासिकाहरू भगवान कहाँ हुनुहुन्छ भन्ने आउने, भगवानको दर्शन गर्ने नि। सारीपुत्र भन्तेलाई पनि दर्शन गर्न आउने व्यक्ति सारीपुत्र भन्ते कहाँ हुनुहुन्छ भन्ने आउने, दर्शन गर्ने, दान गर्ने नि। त्यस्तै मोदगल्यान भन्तेलाई पनि आउने, सोध्ने, दर्शन गर्ने। तर देवदत्तलाई देवदत्त कहाँ हुनुहुन्छ भनेर चाहिँ आएर सोधीखोजी गर्ने व्यक्ति कोही पनि हुने थिएन अरे। हेर्नुहोस् है त, कोही पनि हुने थिएन अरे। कोही पनि नहुँदा अनि त्यहाँबाट देवदत्तको मनमा के भयो भन्दा नराम्रो भावना उत्पत्ति भयो। मलाई पनि दान गर्ने व्यक्ति कोही कोही भइदिए हुन्थ्यो भनेर नराम्रो। हेर्नुहोस् है त, के को विषयमा भन्दा लाभको विषयमा, केमा? अनि त्यहाँबाट चाहिँ अब कसलाई चाहिँ मैले मेरो एउटा जालमा फसाउने भन्दाखेरि अघिका राजकुमार अजातशत्रुलाई देखे। त्यति बेला अजातशत्रु राजा भइसकेका थिएनन्। अजातशत्रुलाई देखेर चाहिँ अजातशत्रुलाई मैले फसाउँछु भनेर चाहिँ आफ्नो शक्तिले, देवदत्तले है, आफ्नो शक्तिले एकदम सबै सर्प बेरेको शरीरमा एउटा भनौँ नागदेव रूप जस्तो एउटा गराए। अनि त्यहाँबाट एकैचोटि अजातशत्रु राजकुमारको कमरामा शक्तिले आकाशमार्ग उडेर गएर चाहिँ एकैचोटि उत्पत्ति हुँदाखेरि त अजातशत्रु बिचरा डराउँछन् बिचरा। भर्खरका राजकुमार सानै थिए, सानै हुँदाखेरि डराउँछन्। अनि को हुन्छ तपाईँ भन्दाखेरि म देवदत्त हो। देवदत्त हो भने आफ्नो रूप बताऊ भन्दाखेरि अनि आफ्नो रूप बताउँछन्। र अनि त्यहाँबाट अजातशत्रुले देवदत्तमा विश्वास एकदमै गरिदिन्छन्। एकदमै गर्दा अनि देवदत्तले के भन्छन् भन्दाखेरि, हेर तिमीले तिम्रा पितालाई मारेर चाहिँ राजा हौ, नभए हो भने तिमी बुढो भएपछि बल्ल तिमीले राज्यको सुख कामभोग गर्न पाउँछौ। सानैमा पितालाई मारेर तिमी राजा हौ, म भगवानलाई मारेर म भगवान हुन्छु। देवदत्तको विचार राम्रो हो त? हेर्नुहोस् है त, त्यो विचार त्यति भएको थियो। अघि आउँदाखेरि देवदत्त अजातशत्रुलाई नि अजातशत्रुसँग आउँदा केमा आएको थिए? शक्तिमा आएको थिए, हो कि होइन? तर फर्किँदाखेरि त्यो शक्ति थिएन, बिचरा हिँड्दै गएका हुन्, एउटो शक्ति रहेन, खत्तम भयो। र अब अजातशत्रुले हेर्नु नि बिचरा गुरु गल्ती भयो। के भयो? गुरु गल्ती भएर चाहिँ अब देवदत्तको कुरा सुन्दाखेरि आफ्ना पिता बिम्बिसार राजालाई के गरे? बन्दीखानमा लगेर थुने।
अनि थुने कि थुनेनन्? जेलमा थुने। कहाँ थुने?
जेलमा थुने।
अनि र जेलमा थुनेर चाहिँ आखिरी राजा त्यही जेलमा बित्नुभयो। के कर्म भयो अजातशत्रुमा?
बाउ मारे।
पितृघातक कर्म भयो। के कर्म भयो? पितृघातक हो कि होइन? पितृघातक कर्म भयो। पछि भगवानसँग भेट हुँदाखेरि त्यहाँदेखि उनीलाई अजातशत्रुलाई सुत्न पनि हुने थिएन अरे राति है, साँच्चै भन्ने भने नि सुत्न पनि हुने थिएन अरे निन्द्रा, त्यति उहाँको भयभीत भएका है बिचरा। अनि भगवानसँग भेट हुँदाखेरि भगवानले एउटा सूत्र उच्चारण गर्नुभएको छ, दीर्घ निकायमा आउँछ हो नि, ल सामान्य फलसूत्र भनेर चाहिँ, सामान्य फलसूत्र भनेर चाहिँ अजातशत्रुलाई भगवानले उपदेश हो। त्यो अजातशत्रुलाई त्यो भगवानले उपदेश गरेको सूत्र चाहिँ यदि पितालाई नमारेका भएदेखि त्यो धर्मदेशना सुन्दाखेरि उनी श्रोतापन्न हुन्थे, तर उनले पितालाई पहिल्यै मारेका हुँदाखेरि भगवानको धर्म सुन्न पाए त पनि ज्ञान पाए त
पाएन।
माता पितालाई दोष गरेको व्यक्ति हो त्यस्तो हुन्छ। त्यही भएर चाहिँ गल्ती कसुर गर्न हुँदैन नि। अब उपकारी देवदत्तले चाहिँ अनि भगवानलाई अब अपराध चिताएका हुँदाखेरि उनी मरेर अहिले सिधै नरकमा छन्, अविची नरकमा। अहिले अजातशत्रु कहाँ छन्? लोहकुम्भी नरकमा छन् नि। अहिलेको इन्टरनेट खेममा त यसो गर्नु नि, www.awiji.com भनेर चाहिँ यसो खोजी गर्ने भने भेटिन्छ नि। नि अहिलेको एआईलेबाट यसो नि भन्छ नि भेटिन्छ नि, हो कि होइन? र हो त्यसरी गल्ती कसुर गर्न नहुने व्यक्तिलाई गल्ती कसुर गर्यो भने हो त्यसलाई के भन्छ भन्दा पञ्च अनन्तरीय कर्म। के भनिन्छ?
पञ्च अनन्तरीय कर्म।
हो त्यो पञ्च अनन्तरीय कर्ममा के छन्? मातुघातक, पितुघातक, अरहन्त घातक, लोहितुपादक, सङ्घभेदक भनेर पाँचवटा कर्म हुन्छन्। मातुघातक आमालाई मारेको कर्म, पितुघातक पितालाई मारेको कर्म, अरहन्त घातक अरहन्त भिक्षुहरूलाई मारेको कर्म, सङ्घभेदक सङ्घलाई भेद गरेको, सङ्घ फोर्देको। मैले अस्ति पनि भने नि, सङ्घ भनेको केलाई भन्छ भन्दा दिष्टि र शील, यहाँ भने कि भनेको छैन अहिले, दृष्टि र शील सामान्य भएकालाई सङ्घ भनिन्छ। ल, दिष्टि भनेको विचार, विचार अनि त्यहाँबाट शील बराबर भएकालाई के भनिन्छ? सङ्घ। ल, हो त्यो सङ्घलाई पनि भेद गरे अजा देवदत्तले। अनि भगवानलाई गिच्चकुट पर्वतमा ढुङ्गो पल्टाएर, ढुङ्गाले पनि पल्टाएर मार्छु, ढुङ्गो पल्टाएर मार्छु भन्दा भगवानको बुढी औँठामा खुन के भयो? खुन पिल्यो कि पिल्लिएन? खुन पिल्यो। हो त्यो कर्मले अहिले देवदत्त नरकमा पुगे, अविचीमा, लोहकुम्भी नरकमा अजातशत्रु पुगे, पुगे कि पुगेन? त्यही भएर माता पितालाई कहिल्यै पनि काय वचन मनबाट सानो कुराबाट लिएर पनि गल्ती गरिगयो, गल्ती हुँदैन होइन, हुन्छ। ल, होस गर्दा गर्दै पनि के हुन्छ? गल्ती हुन्छ। तर गल्तीलाई के गर्नु?
क्षमा।
क्षमा माग्नु, ढोक वन्दना गरेर चाहिँ के गर्नु? क्षमा माग्नुपर्छ कि पर्दैन? हो त्यसरी क्षमा याचना गरिएको छ भने चाहिँ त्यो क्षमा याचनाले गर्दाखेरि के हुन्छ भन्दा भगवानले अघिकै अजातशत्रुलाई भगवानसँग सामान्य फलसूत्र धर्मदेशना सुनिसकेपछि के भन्नुहुन्छ भन्दाखेरि अनि अजातशत्रुले भगवानसँग क्षमा माग्नुहुन्छ राजाले नि। त्यति बेला अजातशत्रु राजा भइसकेका थिए, राजा बिम्बिसार मरेपछि के भन्नुभयो त भगवानले भन्दाखेरि चाहिँ आयतिम समरो अरे, क्षमा मागिसकेपछि आयतिम अगाडि चाहिँ फेरि गल्ती कसुर नगर्ने गरी पालन गर्नु अरे। हो त्यसरी अगाडि गल्ती कसुर नगर्ने गरी सम्बर गरेको चाहिँ के हुन्छ त भन्दाखेरि यही वर्तमान कालबाट लिएर चाहिँ उसको के हुन्छ भन्दा विशेष गरेर चाहिँ राम्रो सम्बर उन्नति भएर जान्छ अरे। के भएर जान्छ? उन्नति भएर जान्छ अरे। त्यही भएर चाहिँ माफ माग्नु भनेको सानो हुने काम होइन। माफ माग्न सकेको व्यक्ति ठुलो हुने, ठुलो व्यक्ति हो। कस्तो व्यक्ति हो नि? कसैले त अभिमान लिएर चाहिँ म त माफ माग्न सक्दिनँ, भनेर चाहिँ हो। त्यो अभिमानले गर्दाखेरि मान्छेलाई के भन्छ भन्दा अभिमानले भए भएको जन्ममा निचा कुलमा पुर्याउँछ। कहाँ पुर्याउँछ? निचा कुलमा पुर्याउँछ। त्यही भएर चाहिँ हो त्यो भगवानले उपदेश गरेको एउटा भनौँ कुलसूत्र भन्ने एउटा छ। भिक्षुहरूलाई दर्शन गर्नाले मिल्ने फलको विषयमा पनि हो त्यो अभिमान नगरिकन भन्ते भिक्षुहरूलाई भन्ते भिक्षुहरू आउँदाखेरि स्वागत गर्ने नि, हात जोड्ने अनि आसन दिने, वन्दना गर्ने हो त्यस्ता व्यक्तिहरूमा भए भएको जन्ममा उच्च कुलमा हुन्छ। भन्ते भिक्षुलाई मात्रै होइन, आफूभन्दा मान्यजन, आफूभन्दा ठुला व्यक्तिलाई, आफूभन्दा मान्य जनहरूलाई, शील समाधि भएका कुनै पनि व्यक्तिलाई हो त्यसरी आदर सत्कार गरेर आउने व्यक्तिको के हुन्छ भन्दा भएको भएको जन्ममा उच्च कुलमा गएर जन्म लिन पाइन्छ अरे। त्यसो भए अभिमान लिएर क्षमा माग्न नसक्ने व्यक्ति ठुलो व्यक्ति हो कि सानो व्यक्ति हो? सानो हो कि होइन? त्यही भएर चाहिँ माफ माग्दाखेरि सानो हुन्छ कि ठुलो हुन्छ? शिर निचा हुन्छ कि शिर उच्च हुन्छ? शिर उच्च हुन्छ नि, बुझ्नुभयो होला नि। त्यही भएर गल्ती कसुर छ भने आफ्नो शिर निचा गराउने कि उच्च गराउने? उच्च गराउने। पुनम रकम उच्च गराउनु पर्छ कि पर्दैन? त्यही भएर शिर उच्च गराउनु भनेको शिर नझुकाउनु भनेको नि हो कि होइन? शिर साँडो हुनका लागि के गर्नुपर्छ? माफ माग्नु। के गर्नु नि? कस्ता व्यक्तिसँग भन्दा आफू उपकारी व्यक्तिसँग। त्यसो भए लोकमा उपकार भएका ठुला व्यक्ति अघि नै मैले भने नि कतिजना छन्? बुद्ध, धर्म, सङ्घ, माता पिता र गुरु आचार्य। यसलाई के भनिन्छ? पञ्चो अनन्तो अनन्त नि, गल्ती कसुर गर्न नहुने व्यक्ति हो कि होइन? र हो त्यसरी आफूले क्षमा याचना गरिएको छ भने हो त्यो क्षमा याचना गरेकाले यो वर्तमान अहिलेको जन्मबाट लिएर चाहिँ निर्वाण प्राप्त नहुन्जेलसम्म के हुन्छ भन्दा वर्तमान पचुपन्न भविष्य हो कि होइन? यो पचुपन्न र अनागत भनौँ हो कि होइन? निर्वाण प्राप्त नहुन्जेलसम्ममा उसको के हुन्छ भन्दाखेरि राम्रो भएर जान्छ कि जाँदैन? त्यही भएर चाहिँ आयतिम गल्ती कसुर गरेको व्यक्तिले क्षमा मागिसकेपछि त्यसलाई अगाडि नहुनलाई के गर्नुपर्छ? सम्बर गर्नुपर्छ। गर्नुपर्छ कि पर्दैन? त्यही भएर चाहिँ माता पिताहरू भनेको गल्ती कसुर गर्न नहुने व्यक्ति हुन् नि छोराछोरीले नि। माता पितामा गल्ती कसुर ठुलो हुन गयो भने माटाले पनि के गरिदिन्छ? थाम्न सक्छ त? थाम्न सक्दैन। माटो जमिन फुटेर जान्छ। जान्छ कि जाँदैन? जमिन फुटेर जमिनमा भाँसिएर जाइन्छ नि। नि भएको छ नि वर्तमान कालमा पनि हाम्रो बर्मामा पनि भएका छन् त्यस्ता कुराहरू नि, बर्मामा पनि भएका छन्। त्यही भएर चाहिँ हो त्यस्तो नहुनका लागि अहिले हामीहरूले मातापिता, त्यसो भएदेखि मातापितालाई क्षमा याचना मागियो राखौँ। अनि मातापिताको छोराछोरीमा गुण उपकार धेरै छ भने अब मातापिताको गुण उपकार कसरी तिर्ने भन्दाखेरि अघि नै मैले एउटा कुरो भनेको थिएँ नि, बर्मा हाम्रो उहाँ बर्मामा स्याहारहरूले एउटा म्यामाबाट के लेख्नुभएको छ भन्दा मिगुले या फामाले वे पखौँ ठे 19 ले लोक जे मिबा गौजाइ मकौ नाइम्बु अरे नि, होइन त? र हो त भनेको मतलब के हो भन्दाखेरि आमालाई एकपट्टिको काँधमा, पितालाई एकपट्टिको काँधमा बोकेर 100 वर्ष, अघि नै मैले भने नि 100 वर्षसम्म बाँचेर माता पिताले बरु दिशा पिसाब यही कुममा नै गरिदिनु हो कि होइन? त्यही माता पितालाई खाना पानी खुट्टा मालिस गर्ने सेवा गरेर चाहिँ 100 वर्षसम्म सेवा गरे पनि गुण उपकार तिर्न सकिँदैन भन्यो कि भनेन? अब त्यसमा हेर्नुहोस् त, हाम्रा भगवान बुद्धलाई नि उहाँलाई जन्म दिने को हो? महामाया देवी हो कि होइन? आमाको ऋण तिर्नका लागि भगवानले भगवान भइसकेपछि 7 वर्षपछि देवलोकमा गएर चाहिँ 3 वर्षवास नि, 3 वर्षवास, वर्षवास 7 नम्बर 7 को नि 7 वर्षपछि वर्षवासको समय 3 महिना देवलोकमा गएर वास गर्नु, बर्खवास लिनुभएको। बर्खवास लिएर चाहिँ अनि देवलोकमा नै इन्द्रलोकमा हो कि होइन, आमा सहित आफूलाई जन्म दिने आमा सहित सबै नै देव ब्रह्माहरूलाई अभिधर्म धर्म उपदेश गर्नुभयो कि भएन नि? हो त्यो भगवान्ले के गर्नुभएको भन्दा आमाको उपकार तिर्नुभएको। के गर्नुभएको? त्यसो भए आमाको उपकार तिर्न छोराछोरीमा कसरी तिर्नु भन्दाखेरि अब रत्नै रत्नले गराएको घरमा राखेर चाहिँ मातापिताको सेवा गरे पनि सेवा गरेर चाहिँ ऋण तिरिन्छ त? तिरिँदैन। त्यसमा कसरी ऋण तिर्ने भन्दाखेरि असध्य सत सम्पदाय दोषीले शील सम्पदाय मचरिनो चाग सम्पदाय। हेर्नुहोस् है त, यो चाहिँ पालीमा त्यसरी बताउँछ, तपाईँलाई बुझ्ने गरी भन्यो भने श्रद्धा नभएका मातापितामा श्रद्धा हुने गरी धर्म बुझाउनु नि नम्बर 1। केमा श्रद्धा नभएका भन्दा बुद्धमा श्रद्धा छैन, श्रद्धा भनेको विश्वास, बुद्धमा विश्वास छैन, श्रद्धा छैन, धर्ममा विश्वास छैन, श्रद्धा छैन, सङ्घमा विश्वास छैन। हो त्यस्तालाई श्रद्धा नभएकालाई के गर्नु? श्रद्धा हुने गरी आफूले भन्न सकिन्छ भने मातालाई बानी पितालाई भए पनि बुझाउनु, आफूले सकिँदैन भने पनि सक्ने गुरुहरूको सामुमा लगेर हुन्छ कि सक्ने गुरुहरूलाई निमन्त्रणा गरेर चाहिँ हुन्छ कि त्यसरी मातापितालाई धर्म बुझाउनु अरे। हो त्यो ऋण तिरेको, माताको पिताको ऋण तिरेको नि। असध्य सत सम्पदाय दोषीले शील सम्पदाय, शील आचरणमा नभएका मातापितालाई शीलमा कसरी शील पालन गर्न सिकाउनु, के सिकाउनु? शील पालन गर्न नि। शील पालन गर्न भन्दा आपाणाति पाता वैरमणि शिक्षापदम समाधियामि, अदिन्ना दाना वैरमणि शिक्षापदम समाधियामि। नम्बर 1 के हो भन्दा प्राणी हिंसा नगर्ने शिक्षालाई हो कि होइन पालन गर्न सिकाउनु, चोरी कर्म नगर्ने शिक्षालाई पालन गर्न सिकाउनु, पर स्त्री व्यभिचारी नगर्ने शिक्षालाई पालन गर्न सिकाउनु, झुटो वचन नबोल्ने शिक्षालाई पालन गर्न सिकाउनु, मात्ने पदार्थ आदि सेवन नगर्ने शिक्षालाई पालन गर्न सिकाउनु नि। दुईटा भयो कि भएन? श्रद्धा नभएका मातापितालाई के गर्नु? श्रद्धा हुने गरी सिकाउनु। शील पालन नगर्ने मातापितालाई के गर्नु? शील पालन गर्न नि। अनि मचरिनो चाग सम्पदाय, मचरिनो अरे दान गर्न धेरै लोभ मचरिय डाँड आरिस भएका मातापितालाई के गर्नु भन्दा दान गर्न सिकाउनु। के गर्न सिकाउनु? हेर्नुहोस् है त, तिनवटा भयो कि भएन? अनि त्यहाँबाट चाहिँ ज्ञान नभएका मातापितालाई ज्ञान भन्दाखेरि यो जग्गामा पढेर चाहिँ लिएको एउटा एउटा डिग्री एमबिएस यानि एमबिबिएस हो कि होइन, एमए बिएड मास्टर अनि पिएचडी डक्टरहरू लिएको त्यसलाई भनेको होइन नि, त्यसलाई भनेको होइन। ल केलाई भन्छ भन्दा यो शरीरको स्वभावलाई आफ्नो ज्ञानले छुट्याएर चाहिँ जानेकालाई ज्ञान भन्छ त्यसलाई। ल र हो त्यो ज्ञान अज्ञानी भएका मातापिताहरूलाई शरीरको खण्डको विषयमा जान्ने गरी सिकाइदिनु हो। त्यो के गरेको भन्दाखेरि ऋण तिरेको। अहिले कतिवटा भने मैले? चारवटा। श्रद्धा नभएका मातापितालाई के गर्नु? श्रद्धा हुने गरी सिकाउनु। शील पालन नगरेका मातापितालाई के गर्नु? शील पालन गर्न सिकाउनु। सिकाउनु पर्छ कि पर्दैन? अनि त्यहाँबाट दान गर्न नजान्ने मातापितालाई के गर्न सिकाउनु? दान गर्न सिकाउनु। अनि ज्ञान नभएका अज्ञानी मातापितालाई के गर्नु? ज्ञानको मार्ग सिकाउनु पर्छ कि पर्दैन? ओ त्यो के गरेको भन्दा उपकार तिरेको। किन भन्दा हो यही धर्मले दुःख संसारबाट मुक्ति हुनुहुन्छ उहाँमा, उहाँ आफू पनि त्यहीबाट मुक्ति हुने हो, मातापिता पनि त्यहीबाट मुक्ति हुने, अरू तरिका छैन। एउटा छोरो बिहा भएर पनि छोरो भएन भने त दुःख संसारबाट पार लगाउने पनि छोरो भएन भने त व्यर्थैको भन्छ नि भन्दैन? छोराले पनि पार लगाउने होइन, छोरीले पनि पार लगाउने होइन। पार लाग्न छ भने त आफै गर्नुपर्छ, हो कि होइन? के गर्नुपर्छ?
आफै गर्नुपर्छ।
त्यो परम्पराको भनेको शब्दमा भुलेर चाहिँ विश्वास गरेर चाहिँ आफ्नो समय बिताएर नबस्नुहोस् नि। छोराले पनि पार लगाउँदैन, छोरीले पनि पार लगाउँदैन, लगाउँछ त? पार जान छ भने के गर्नुपर्छ? आफै गर्नुपर्छ कि पर्दैन? आफै गर्नुपर्छ। के गर्नुपर्छ भन्दा श्रद्धामा हुनुपर्छ कि पर्दैन? दान गर्न सिक्नुपर्छ कि पर्दैन?
हेर्नुहोस् है, श्रद्धाशील पालन गर्नुपर्छ। अनि त्यहाँबाट लोभ कम्ती गरेर त्याग भावनाको हुनुपर्छ कि पर्दैन? अनि ज्ञान पनि चाहिन्छ कि चाहिँदैन? हो, यिनी कुरा आफूमा छन् भने आफू पनि दुःख संसारबाट पार लागे जस्तै मातापितालाई यिनी धर्म सिकाइयो भने मातापिता पनि दुःख संसारबाट पार लाग्नुहुन्छ। हो, त्यसरी मातापिताको उपकार तिर्नु पर्दछ नि, बुझ्नुभयो नि? र हो त्यसरी मातापिताको उपकार तिर्न सक्यो तपाईँ हामीले भनी हो त्यो छोरा छोरीलाई चाहिँ के भन्छ भन्दा बल्ल महान सुपुत्र, महान छोरो, महान छोरी हो कि होइन? किन माता पिताको गुण उपकारलाई जानेको हो कि होइन? अनि जानेको मात्रै होइन, ल यो त धरो त अब माता पिताको एउटा शब्द छ, भनाइ के छ भन्दाखेरि कतन्युता एउटा शब्द, कतावेदी एउटा के हो? म्यामाले कटैयुता कतावेदी, कतन्युता कतावेदी दुईटा शब्द नि। कतन्युता भनेको के हो भन्दा उपकार जानेकोलाई चाहिँ कतन्युता भन्छ। कतावेदी भनेको त्यो उपकारलाई तिर्न सकेकोलाई चाहिँ के भन्छ? कतावेदी नि। र हो उपकारलाई जान्नु पनि पर्दछ। के गर्नु पर्दछ? अहिले उपकार जान्ने पनि कम्ती हुन थाले लोकमा, मातापिताको उपकार जान्ने पनि कम्ती हुन थाले। एकखेप मैले खबरमा पढाएको थिएँ, मलाई यो लोकमा जन्मिनै मन लागेको छैन, यिनी मातापिताले जन्म मलाई जानकारी नदिकन जन्माएका हुन् अरे भनेर चाहिँ अब अदालतमा गएर मुद्दा हालेको मातापितालाई। अब कस्ता कस्ता मूर्ख हुन्छन् मान्छे नि, डर लाग्दो छ कि छैन? त्यही भएर हो त्यो मातापिताको कतन्युता, कतन्युता भन्ने, कतन्युता भनेको केलाई भनेको? उपकारलाई जानेकालाई। केलाई जानेकालाई? उपकार जानियो भनेपछि अनि उपकार तिरेकालाई चाहिँ के भनिन्छ भन्दा कतावेदी। भन्नुहोस् त के भन्छ? कतावेदी। त्यसो भए कतावेदी भनेर चाहिँ हो त्यसरी उपकारलाई जान्नु पहिले, उपकार जानेर के गर्नुपर्छ? उपकारलाई तिर्नुपर्छ कि पर्दैन? र सबैले हो त्यसरी मातापिताको गुण उपकारलाई जान्न सक्ने छोराछोरी हुन कोसिस गर्नुहोला। अनि जानेर पनि मातापिताको गुण उपकारलाई यही जन्ममा तिर्न सकेर चाहिँ आजन्य, आजन्य भन्ने जान्नुभयो? म्यामाले आजानी भन्छ नि, पालीले आजन्य भन्छ। आजन्य कुलपुत्र छोराछोरी हुन कोसिस गरौँ भन्दै मेरो यो देशनालाई आज यहीँ समाप्त गर्दछु। साधु भन्नु हो।